साथीहरू, यदि तपाईँ एउटा फेसबुक क्रिएटर हुनुहुन्छ भने तपाईहरुको लागि आजको भिडियो धेरै मोस्ट इम्पोर्टेन्ट छ। यहाँ हेर्न सक्नुहुन्छ टु फ्याक्टर एथेन्टिकेसन लक के हो तपाईलाई थाहा छ? यदि तपाईहरुको फेसबुक एकाउन्ट ह्याक हुन लाग्यो अथवा तपाईले आफ्नो फेसबुक आइडी कुनै अरू साथीमा लगइन गर्नुभयो भने त्यति बेला फेसबुक मेटाले के गर्ने गर्छ, यो लकलाई अपडेट गर्ने गर्छ, तपाईहरुको फेसबुक प्रोफाइलमा लगाउने गर्छ। सो साथीहरु, यदि तपाई त्यसको बारेमा नबुझिकन तपाई त्यो लक लगाउनु भयो भने भोलिको दिनमा म जस्तै दशा तपाईहरुको पनि हुन सकिन्छ। सो तपाईहरु यो भिडियोलाई अन्तसम्म हेर्नुहोला र यसको बारेमा बुझ्नुहोला, त्यसपछि तपाई यस्तो समस्यालाई यस्तो लक लगाउनुहोला। सो साथीहरु, टु फ्याक्टर एथेन्टिकेसन लक के हो तपाईलाई थाहा छ? यदि थाहा छैन भने साथीहरु आजको भिडियोमा सम्पूर्ण तरिका भन्नेछु। टु फ्याक्टर एथेन्टिकेसन लकको मेथड कसरी चेन्ज गर्ने, यो के हो र मलाई कस्तो समस्या परेको थियो भने सम्पूर्ण तरिका ए टु जेड भन्ने गर्छु। सो तपाईँ भिडियो अन्तसम्म हेर्नुहोला र भिडियोलाई लाइक गर्नुभएको छ भने प्लिज भिडियोलाई लाइक गर्नुहोला र भिडियोलाई सेयर पनि गर्नुहोला, ताकि तपाईँको एउटा सेयरले तपाईँहरूको साथी अथवा साथीहरूलाई पनि यस्तो समस्याबाट बच्न सकिन्छ। सो साथीहरू, टु फ्याक्टर एथेन्टिकेसन लक के हो तपाईलाई थाहा छ? र हेर्नुहुन्छ भने साथीहरू, म यो आइडीमा टु फ्याक्टर एथेन्टिकेसन लक लगाइसकेको थिएँ, तर मलाई थाहै थिएन यो लकको बारेमा। यो लक लगाएपछि साथीहरू मैले के गल्ती गरेँ भने त्यो एप्लिकेसन एथोराइजेसन एप्लिकेसन हुन्छ, त्यो लक लगाउनु भन्दा पहिले त्यो एप्लिकेसनलाई डाउनलोड गर्नुपर्छ र त्योमा क्युआर दिन्छ तपाईँहरूलाई, त्यसलाई स्क्यान गरेपछि त्यो कोड त्यहाँ हाल्नुपर्छ, त्यसपछि तपाईँको मात्रै लक लाग्ने गर्छ। सो साथीहरू, म यसको बारेमा थाहै थिएन, तर मैले लक लगाइहालेको थिएँ यो आइडीमा र यो आइडीमा लक लगाइसकेको साथीहरू त्यति बेला त ठिक थियो, तर म केही जानेकै थिएन यो लक के हो, कसरी यसलाई हटाउने गर्छ अथवा के गर्नुपर्छ थाहै थिएन। तर मैले लगाइसकेको साथीहरू अहिले मेरो कन्टेन्ट मोनिटाइजेसन इलिगल भइसकेछ र सब थोक मैले कम्प्लिट गरिसकेको छु। र अपडेट गर्न कि कुनै पनि इन्फर्मेसन तपाईँ अपडेट गर्नुहुन्छ भने तपाईहरुको त्यो लकको कोड माग्ने गर्छ। र म त्यो लक लगाएपछि साथीहरू म त्यो एप्स पनि डिलिट गरिदिएँ र त्यो क्युआर थियो, त्यो क्युआर पनि मेरो बाई मिस्टेक डिलिट भइहाल्यो। र म आफ्नो फेसबुकको इन्फर्मेसन केही अपडेट गर्न गएँ भने त्यता मागिरहेको छ त्यो क्युआरको कोड, र जुन कि कोड मैले थाहै थिएन कि, तर त्यो कोड मैले के गरेको थियो भने टु फ्याक्टर एथेन्टिकेसन मेथड जुन हुन्छ अपडेट गर्न मेथड जुन हुन्छ त्यसलाई होइन सिलेक्ट गर्न, र मलाई थाहा थिएन, जसको कारणले गर्दा म एप्लिकेसनैमै लगाइदिएको थिएँ र एप्लिकेसन पनि डिलिट गरिसकेको साथीहरू त्यो कोड मेरो अहिले पनि त्यो कोड मेरो एप्लिकेसनमा जाँदैछ, तर एप्लिकेसन मसँग छैन र डाउनलोड रि गरेँ भने र फेरि मैले त्यो एप्लिकेसन रिडाउनलोड गरे पनि त्यो कोड मेरोमा आइरहेको छैन। सो साथीहरू, तपाईहरूलाई धेरै मोस्ट इम्पोर्टेन्ट छ यो भिडियो। मैले जुन समस्या भोगिसकेँ त्यो समस्याको बारेमा भन्दैछु। सो तपाईहरू भिडियोलाई अन्तसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईहरू टु फ्याक्टर एथोराइजेसन लक लगाउनुहुन्छ भने तपाईहरू म्याटरमा राम्रोसँग हेर्नुहोला, जसको कारणले गर्दा भोलिको दिनमा तपाईहरूको म्यासेज कोड म्यासेज तपाईहरूको मोबाइलमै अथवा सिममा अथवा जिमेलमा आउनुपर्ने म्याटरमा लगाउनुहोला। यदि तपाईहरू एप्समा लगाउनु भयो, बाई मिस्टेक त्यो एप्स डिलिट भयो भने तपाईहरू पनि म जस्तै समस्या धेरै झेल्नुपर्छ साथीहरू। सो साथीहरू, अब टु फ्याक्टर एथोराइजेसन लक कसरी के हो र यसको मेथड कसरी अपडेट गर्ने र त्यो के हो भने कसरी सम्पूर्ण तरिका जानकारी म तपाईँ आजको भिडियोमा भन्नेछु र सिकाउनेछु र लाइभ प्रुफ म तपाईँहरूलाई फेसबुकमा आफ्नो फेसबुक एकाउन्टमा लिएर जाँदैछु। तपाईँ भिडियोलाई अन्तसम्म हेर्नुहोला। So let's start. So साथीहरू, म आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु र यहाँ हेर्न सक्नुहुन्छ, यदि तपाईँहरूको पनि यो टु फ्याक्टर एथेन्टिकेसन लक यदि लाग्यो भने तपाईहरूको पनि यस्तै खालको समस्या आउने गर्दछ। सो तपाईहरू भिडियोलाई अन्तसम्म हेर्नुहोला। र साथीहरू, यो लक तपाईहरू हेर्नुहुन्छ भने धेरै राम्रो पनि हो, यदि तपाईहरू अन्जानमा लगाइहाल्नु भयो भने नराम्रो पनि हो। सो तपाईहरूको आइडी नै जान सकिन्छ। सो तपाईहरू भिडियोलाई अन्तसम्म हेर्नु। यदि म यो लक लगाइहालेँ साथीहरू र म आफ्नो आइडी कुनै साथीकोमा लगइन गरेँ भने त्यो लकले के गर्ने गर्छ, त्यो मोबाइलमा अथवा एप्समा अथवा होइन वाट्सएपमा कोड पठाउने गर्छ। तपाईहरू जुन मेथड सिलेक्ट गर्नुभएको होला त्यो मेथडमा कोड पठाउने गर्छ। यदि तपाईँको पर्मिसन अनुसार त्यो कोड त्यहाँ सबमिट गर्नुभयो भने त्यसपछि मात्र तपाईँको आइडी लगइन हुन्छ। बुझ्नुभयो साथीहरू? नत्र यस्तै खालको तपाईँहरूको पनि समस्या आउने गर्छ। यदि तपाईँ अथवा नम्बर हराइहाल्यो अथवा एप्स डिलिट गरिहाल्नुभयो, म्याटर तपाईँहरूको गल्ती सिलेक्ट गर्नुभयो भने है। अब साथीहरू, यो टु फ्याक्टर एथेन्टिकेसन लक के हो र कहाँबाट लगाइन्छ र के हो र कसरी मेथड अपडेट गरिन्छ भने ए टु जेड म तपाईँलाई भन्न जाँदैछु। यहाँबाट मैले ब्याक भएँ है। सो साथीहरू, म आफ्नो फेसबुक एकाउन्टमा आइसकेको छु। यो मेरो अर्को फेसबुक एकाउन्ट हो र यहाँबाट म साथीहरू डाइरेक्ट तपाईँहरूलाई म यहाँ सेटिङमा क्लिक गरेँ। क्लिक गरेपछि साथीहरू यहाँ हेर्दै हुनुहुन्छ तल See more in account center योमा क्लिक गरेँ। क्लिक गरेपछि साथीहरू यहाँ हेर्न सक्नुहुन्छ साथीहरू पासवर्ड, यहाँ हेर्न सक्नुहुन्छ साथीहरू password and security, personal detail हैन, your information and privacy हैन, यो सब छ हैन। र तपाईहरु यहाँ के गर्नु होला, पासवर्ड एन्ड सिक्युरिटीमा क्लिक गर्नु होला। क्लिक गरेपछि साथीहरू यहाँ हेर्नुहोस् त साथीहरू पासवर्ड चेन्ज, यदि तपाईहरुको फेसबुक एकाउन्टको पासवर्ड बिर्सिहाल्नु भएको छ, यदि तपाईको आइडीमै लगइन छ भने, तपाईहरुको मोबाइलमा फेसबुक आइडी लगइन छ भने छिट्टै तपाईहरु चेन्ज गर्न सक्नुहुन्छ। डाइरेक्ट फेसबुक चेन्ज पासवर्डमा क्लिक गर्नु होला, तपाईहरु त्यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ है। र अब यहाँ हेर्न सक्नुहुन्छ टु फ्याक्टर एथोकेसन हेर्नुहुन्छ साथीहरू, र टु फ्याक्टर एथोकेसन जुन लक हुन्छ त्यो यहीँबाट हान्छ। सो मैले त्यो टु फ्याक्टर एथोकेसन लकमा क्लिक गरेँ। क्लिक गरेपछि साथीहरू यहाँबाट तपाईँहरू क्लिक गर्नुहोला र यहाँ तपाईँको पासवर्ड माग्ने गर्छ, जुन तपाईँहरूको फेसबुक एकाउन्टको पासवर्ड राख्नु भएको होला त्यो यहाँ सबमिट गर्नुपर्छ। सो म यहाँबाट सबमिट गर्दैछु आफ्नो पासवर्ड है। सो साथीहरू मैले हैन ओपन गरिसकेँ र यहाँबाट साथीहरू यस्तो खालको इन्टरफेस आउँछ। र अब यहाँ तपाईँहरू यहाँ सक्नुहुन्छ कि two factor authentication is on. अब मैले मेरोमा यो प्रोफाइलमा लक के भएछ, अन भइसकेछ। यदि अन भएको हुँदैन, यो लक लागेको हुँदैन भने यहाँ अफ लेखाएको हुन्थ्यो, तर यहाँ अहिले अन छ र यो फेसबुक प्रोफाइलमा मेरो यो two factor authentication lock on छ र यसलाई लक अन छ हैन। र साथीहरू how to get login code, अब भन्दैछ तपाईँले लगइन गर्नुहुन्छ भने त्यो कोड कसरी प्राप्त गर्नुहुन्छ भने यहाँ हेर्नुहुन्छ एथोकेसन एप। अब you will get unlocking code from authentication app. मैले के गर्दैछु अन्जानमा त्यो लगइन कोड के हुन्छ एप्समा जान्छ, जुन कि टु एथोकेसन एप्स हुन्छ एउटा, र त्यो एप्समा जाने गर्छ। र तर के गरेछु मैले त्यो एप्स के गरेछु डिलिट गरिदिएछु, बुझ्नुभयो। तर त्यो कोड अहिले फेरि मेरोमा आइरहेको छैन। र साथीहरू म यस्तै मैले यसलाई क्लिक गरेँ भने हेर्नुहुन्छ भने केही हेराइरहेको छैन है। र साथीहरू यहाँ हेर्नुहुन्छ एडिसनल मेथड छ। अब एडिसनल मेथडमा मैले फेरि क्लिक गरेँ भने त्यसलाई त्यति बेलै नै तपाईँहरू हैन जुन मेथड तपाईँ सिलेक्ट गर्नुहुन्छ त्यति बेलै सोचे सम्झेर सिलेक्ट गर्नुहोला। अहिले हेर्नुहुन्छ भने म केही ओपन गर्दैछु भने हैन मेरोमा केही हेराइरहेको छैन। अब एड अ ब्याकअप म्याटर छ। अब एड अ ब्याकअप म्याटरमा एसएमएस अर वाट्सएप कोड जान्छ, योमा क्लिक गर्नुभयो भने तपाईहरुलाई यहाँ भन्छ एउटा नम्बर हाल्नको लागि, र यो नम्बर पनि अपडेट हुन्छ कि हुँदैन थाहै लागिरहेको हुँदैन। मैले कतिचोटि ट्राई गरेँ तर अपडेट भइरहेको हुँदैन है। त्यसपछि अपडेट गर्नुहोला र नम्बर यहाँ राखेर तपाईहरु यदि तपाईहरुको यसमा लागिहाल्छ यस्तो लक, र लक लागेपछि तपाईहरुको कोड आउँदैन भने तपाईहरु यहाँबाट एउटा नम्बर राख्नुहोला र नम्बर राखिसकेपछि साथीहरू 7-8 दिनसम्म तपाईहरु यसलाई ओपन नगर्नुहोला है। त्यसपछि तपाईहरु ओपन गर्नुभयो भने तपाईहरुको त्यो कोड जान सक्छ है। त्यो यहाँ मैले ओपन गरेँ, उसलाई गरेँ र यहाँबाट तपाईहरु हैन त्यसपछि भन्दैछ यदि तपाईहरु हैन टु फ्याक्टर एथेन्टिकेसन लकलाई तोड्नको लागि साथीहरु यहाँ हेर्नुहुन्छ सिक्युरिटी की, अगर यदि तपाईहरु यो कोड यो सिक्युरिटी की लगाउनु भयो भने तपाईहरु त्यो लक आफै टुटिहाल्छ। तर यस्तो खालको युएसबी लगाऊ, ब्लुटुथ लगाऊ, यो मलाई धेरै गाह्रो लाग्यो के मलाई अप्ठ्यारो, तर मलाई धेरै झ्याउ लाग्यो, त्यही भएर मैले यो लगाएन, तर त्यो लक लागेछ। तर म कोड अहिले प्राप्त भएको छैन। सो अब तल हेर्नुहुन्छ authorize login, trusted device review a list of device on which you want have to use a login code. अब के भन्छ यो लक, यो के हो, यो लक यस्तो छ भने तपाईहरुको यदि तपाईको आइडीको पासवर्ड कसैलाई थाहा पनि भइसक्यो नि साथीहरू, तपाईहरुको यो लक लागेको हुन्छ भने तपाईको मोबाइलमा, त तपाईहरुको कुनै साथीले पासवर्ड, तपाईको फेसबुक पासवर्ड थाहा पनि भइहाल्यो, मोबाइल नम्बर थाहा भइहाल्यो अथवा जिमेल नम्बरबाट खोल्नु भएको छ थाहा भइहाल्यो भने तपाईहरुको मेन कोड हुन्छ त्यो तपाईहरु जुन सिलेक्ट गर्नुहुन्छ तपाईमा जान्छ, पहिला तपाईको एथोराइज लिन्छ, त्यसपछि उसलाई ओपन गर्ने गर्छ त्यो। त्यसैले यो भन्दैछ ट्रस्टेड, विश्वासी यो कोड हो। सो तपाईहरु यो कोड लगाउनु भएको छैन भने लगाउन सक्नुहुन्छ यहाँबाट, तर लगाउनु भन्दा पहिला साथीहरु तपाईहरु सोचे सम्झेर लगाउनु होला है।